दर्शकवृन्द नमस्कार, टासी देलेक फ्याफुल्ला। म लोबेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हजुरहरूलाई थाहा भएकै कुरा हो, मैले चाहिँ यो फललाई बताउने हो भिडियोको माध्यमबाट। तर मैले बिचबिचमा चाहिँ यस्तो कुन्सालामी स्यालुङको चाहिँ कि मैले एकदमै महत्त्वपूर्ण विषयहरू चाहिँ मैले यसरी भिडियो बनाएर चाहिँ हाल्ने गरेको छौँ। साथै अरू के के अब जस्तै सांस्कृतिकहरू भयो त्योहरू पनि मैले हालिरहेको छु। अहिले चाहिँ हामीले विशेष गरेर चाहिँ यो फललाई यसरी यहाँनिर राख्नेछौँ। हामीले भिडियोलाई सुरु पनि गरिहालौँ। शनिबार जेठ 5 गते 2081 साल मे 18 तारिकको दिनमा चाहिँ छेपाचु अर्थात् दशमी, शुक्ल पक्षको दशमी परेको छ। यो दशमी चाहिँ गुरु रिन्पोछेको तिथि हो। गुरु रिन्पोछेको तिथिमा चाहिँ हामीले चाहिँ गुरु रिन्पोछेको पूजाहरू गर्छौँ, ध्यान गर्नु पर्यो, गुरु रिन्पोछेको जपहरू गर्नु सक्नुपर्छ। र अहिले विशेष गरेर सागा धावा परेको छ। सागा धावाको चाहिँ दशमीको बेलामा चाहिँ हामीले सबभर चाहिँ छेतेन कोरा गर्ने, गुम्बा कोरा गर्ने गर्नुभयो भने चाहिँ हामीले अपार पुण्य कमाउँछौँ। हुन चाहिँ सागा धावामा चाहिँ यो महिनाभरि नै हामीले त्यसरी कोराहरू गरेको छ, जपहरू गरेको छ भने चाहिँ एकचोटि कोरा गरेको पनि लाखौँ गुणा कोरा गरेको बराबर हुन्छ। एकचोटि जप गरेको पनि लाखौँ गुणा जप गरेको बराबर, एकचोटि ढोकेको पनि लाखौँ गुणा ढोकेको बराबर भएर जान्छ। त्यसैले गर्दाखेरि यो महिनामा चाहिँ हामीले सबभर चाहिँ सक्दो चाहिँ पुण्य सञ्चय गरिराख्नु पर्ने रहेछ। अरू महिनामा चाहिँ फेरि यसरी हुँदैन, एक कोरा गरे पनि एक कोरा गरेको गन्ती आउने हो। त्यसैले गर्दाखेरि अब दशमी पनि पर्यो हैन। अब दशमीको दिनमा चाहिँ गुरु रिन्पोछेको ध्यान गर्दै चाहिँ ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ जप गर्दै चाहिँ हामीले गुम्बाहरूलाई कोरा गर्ने, छेतेन छ भने छेतेनलाई कोरा गर्ने। छेतेन पनि अब गाउँघरतिर हेर्ने हो भने चाहिँ अहिले त धेरै बनाइरहेको छ नि त गाउँघरतिर, तर अब धेरै पुरानोहरू पनि छ। पुरानोहरू चाहिँ अब रङ गएर त्यो साइड साइडमा चाहिँ पुरै घाँसहरू पलाएर चाहिँ बिजोग भएर बसेकोहरू पनि धेरै छ। आफ्नो गाउँमा चाहिँ त्यसरी छेतेनहरू छ भने आफूले चाहिँ सफा गरेर चाहिँ छेतेनमा पानीहरू चढाउने, छेतेनमा चाहिँ परिक्रमाहरू गर्ने, कोराहरू गर्ने, वज्रगुरुहरू जप्दै कोरा गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। आफूमा आउने ग्रहदशाहरू पनि हटेर जान्छ, सँगसँगै आफ्नो परिवारको ग्रहदशाहरू पनि हटेर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू जहाँ हुनुभए तापनि आफ्नो गाउँमा चाहिँ गुम्बा छेतेनहरू छ भने चाहिँ अवश्य परिक्रमाहरू गर्नुहोला, मन्त्र जप्दै गर्नुभयो भने राम्रो, सबैजनाले गर्नुहोस्। गुरु रिन्पोछेको तिथि दशमी परेको छ अघि, त्यसैले गर्दाखेरि चाहिँ हामीले यस्तो बेलामा चाहिँ भुल्नु हुँदैन, यो दिनहरू चाहिँ भुल्नु हुँदैन। अब दशमीमा त मासु खानु भएन, हुन चाहिँ अब यो सागा धावाभरि चाहिँ अब मासु हामीले सबैले बारेको छ, अघि तपाईँ हामीले बारेकै छ। हजुरले बार्नु भएको छैन भने पनि दशमीको दिनमा चाहिँ बार्नुहोस्, अनि पूर्णिमाको दिनमा पनि बार्नुहोस्। हुन चाहिँ अब थाहा हुनेहरूले त बार्नु भयो होला, कसै कसैले अब विदेशतिर छ कता छ बार्नु भएको छैन होला, तर पनि दशमीतिर चाहिँ हजुरले बार्नुहोस्। र अब यो फल चाहिँ अनि कस्तो परेको छ त कहिलेको भन्दाखेरि शनिबार जेठ 5 गतेको मे 18 तारिकको कि। अनि यो फल चाहिँ सा मे माटो अग्निको भेट भएको योग नै परेको रहेछ। शुक्रबार पनि यही योग हो, शनिबार पनि यही योग पर्दैछ। यो योग चाहिँ दुःख उत्पन्न हुने योग भनेर चाहिँ भन्छ। हामीले जे गरे तापनि दुःख मात्रै उत्पन्न, दुःख मात्रै पाउँछौँ अरे हामीले। यो योग चलेको बेलामा हामीले केही काम गरे तापनि हामीले दुःख पाउने, हामीले केही अनि लेनदेनको कामहरू गरे तापनि दुःख पाउने, किनबेचहरू गरे तापनि दुःख पाउने, कतै जहाँ गयो भने पनि हामीले दुःख पाउने हो, त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब दुःख पाउनुको लागि त हामीले केही कुरा गरेको त हुँदैनौँ, हामीले सुख पाओस् भनेर गर्ने त हो नि अघि। त्यसैले गर्दाखेरि यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले त्यो कामहरू गर्नु भएन, नगरेको राम्रो हो। अर्को चाहिँ अनि शत्रुहरू पनि अब सङ्घात भएर जाने, शत्रुहरूसँग चाहिँ हामी अब त्यसरी भेट हुन जाने, शत्रुहरूसँग भेट भएपछि हामीलाई त्यत्तिकै नै आक्रमण गर्ने, नराम्रो गर्ने त्यस्तो हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो होइन, विवादहरूमा फस्नु जान्छ। हामी आफूले केही कामहरू गरेको छ भने पनि त्यो कामको कारणले गर्दाखेरि हामी विवादमा पर्नु जाने, विवादमा फस्ने हो, त्यस्तो हुन्छ।
हामीले राम्रोसँगले अरूलाई केही काम अराउँ उसलाई पनि राम्रो होस् भनेर काम अराए तापनि त्यो कामै दुःखको काम हुन जाने, अरूले पनि आफूलाई अब नराम्रो भन्ने हो, त्यस्तोहरू चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो होइन रहेछ। यतिखेर चाहिँ हामीले त्यो कामहरू कुनै पनि कामहरू चाहिँ सुरु नगर्नु भएको चाहिँ राम्रो, किनबेचहरू नगर्नु भएको चाहिँ राम्रो, लेनदेनको कामहरू नगर्नु भएको चाहिँ राम्रो। अर्को चाहिँ ची भनेर परेको रहेछ। ची भन्ने बित्तिकै हामीले सामाजिक कामहरू गर्नु भएन, इम्पोर्टेन्ट मिटिङहरू पनि हामीले गर्नु भएन यो दिनमा चाहिँ। शनिबार जेठ 5 गते मे 18 तारिकको दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नु चाहिँ मिल्छ। किन भन्दाखेरि अनि यो तिब्बती महिना सागा दावाको चाहिँ 10 गते पर्यो। तिब्बती महिनाको 10 गते चाहिँ कपाल काट्यो भने चाहिँ वाङथाङ छे अरे कि हामीमा हुने योग्यता छ नि त, त्यो चाहिँ बढेर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर केही क्वेसन्स मैले ल्याएको छु। नानी स्याङ्बो, नमस्ते गुरु, मेरो छोरीको जन्म 2059 साल भदौको हो, उसको ग्रह कस्तो छ भनिदिनुहोस् न। तपाईँको छोरी चाहिँ छुता जलतत्व घोडा वर्ग रहेछ। मेवालाई हेर्दाखेरि 7 नम्बर पर्यो, रातो कलरहरू फाप्छ, इष्टदेव चाहिँ ढोलमा हो। मैले यो पनि बताइदिएँ, तपाईँले सोध्नु त भएको छैन। तपाईँले कस्तो छ भनेर सोध्नुभयो नि होइन, ग्रहहरू कस्तो छ भनेर सोध्नु भएको छ। घोडा वर्गलाई यसपालि त्यस्तो ग्रह छैन, सोध्दा गर्नुपर्ने छैन। यहाँनिर आयुमा हेर्दाखेरि आयुमा पनि ठिकैको छ, स्वास्थ्यमा पनि ठिकैको रहेछ, अधिकार पावर पनि ठिकैको छ, भाग्य राम्रो छ, सातो पनि ठिकैको आफूसँग रहने रहेछ। सोध्दा गर्नुपर्ने त्यस्तो केही पनि छैन यसपालि। अर्को चाहिँ यहाँनिर अभिजित तामाङ, नमस्कार गुरु, जुन 10 देखि 14 तारिकसम्म विदेशबाट कुन दिन फ्लाइटको टिकट बुक गर्न मिल्छ हेरिदिनुहोस् न, कुन बार राम्रो छ भनेर चाहिँ तपाईँले सोध्नु भएको छ नि अघि। जुनको 10 तारिकदेखि अब तपाईँले 14 तारिकसम्म भन्नुभयो, जुनको चाहिँ तपाईँले 11 तारिक मङ्गलबार र 12 तारिक बुधबारको दिनमा चाहिँ गर्नुभयो भने चाहिँ यो दिनमा चाहिँ राम्रो छ। 13 तारिक अलिकति राम्रो छैन, 14 तारिक त लामो यात्रा गर्नु नहुने दिनै परेको छ। त्यसैले गर्दाखेरि यो दिन दुईवटा दिनमा चाहिँ तपाईँले डिसाइड गर्नु सक्नुहुन्छ। 10 तारिक पनि अब ठिकैको छ, तर अब 11 र 12मा गर्नुभयो भने झनै राम्रो छ। दावा भनेर छ अघि। फ्यापुला लोबेनला, मेरो छोरा दिक्षेन तामाङ, उसको कपाल लट्ठा परेको छ, काट्नु मिल्छ कि मिल्दैन प्लिज हेरिदिनुहोस् न हजुरले भनेर भन्नुभएको छ अघि। काट्नु चाहिँ मिल्छ, तर सोमबार पारेर चाहिँ काट्नुभयो भने राम्रो हुन्छ। सोफिया लामा, टसिदिले खेम्पो ला, मेरो छोराको जन्म 2057 साल 10 महिना 27 गतेको हो, उसको सबै कस्तो छ भनिदिनुहोस् न। तपाईँको छोरा चाहिँ चाक डुक रहेछ। अब तपाईँको छोरा चाहिँ 10 महिनामा जन्मेको रहेछ नि होइन, माघमा जन्मेको रहेछ 27 गते। तर यो बेलामा चाहिँ लो चाहिँ फागुनमा फेरेको थियो, अनि त्यसैले गर्दाखेरि गडुल वर्ग नै हुनु पुग्यो। फलामखाम गडुल वर्ग रहेछ। गडुल वर्गलाई यसपालि लो चलेको छ, यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो, ग्रह चलेको छ। मेवालाई हेर्दाखेरि 9 नम्बर रातो कलरहरू फाप्छ, इष्टदेव चाहिँ मञ्जुश्री हो। आयुमा ठिकै छ, स्वास्थ्यमा अलिक राम्रो छैन रहेछ, दुख बिमारहरू हुने देखाएको छ। अधिकार पावर राम्रो छ, भाग्य ठिकैको छ, सातो पनि अब ठिकैको छ भनौँ न, र 9 ग्रह चाहिँ चलेको रहेछ। यसपालि चाहिँ अब लो चलेको छ, ग्रह चलेको छ, अलिक राम्रो छैन भनेर तपाईँले बुझ्नुपर्छ। यस्तो बेलामा चाहिँ हामीले सकभर जोगाउनु पर्यो, यसो पूजाहरू गराउनुहोस्, ग्रहको पूजाहरू गराउनुहोस्, नत्र भए अब सम्भव भएन भने बुट्टीहरू लगाइदिनुहोस्। रत्ना लामा, लस्सो फ्याबुला लोबेन ला, मेरो डेट अफ बर्थ 20 अक्टोबर 1965 हो, मेरो इष्टदेव के पर्छ भनिदिनुहोस् न। तपाईँको इष्टदेव चाहिँ बुद्ध पर्ने रहेछ। तपाईँको मेवा चाहिँ 8 नम्बर पऱ्यो नि, अनि 8 नम्बरको चाहिँ बुद्ध पर्छ, अनि कलर सेतो कलरहरू फाप्छ। तपाईँले इष्टदेव मात्र सोध्नुभयो, मैले यो मात्रै बताइदिएँ। लोमा लामा, अब हजुर चाहिँ कलकत्ताबाट हुनुहुन्छ नि अघि, टसिदिले फ्याबुला लोबेन ला, हाम्रो कलकत्ता तामाङ गुम्बामा पनि नामडोलिङ गुम्बाको लोपेन हुनुहुन्छ र उहाँले भन्नुभएको उहाँ स्कुलमा हुँदा तपाईँ टिबेटन राइटिङको टिचर हुनुहुन्थ्यो भनेर भन्नुभयो। लसो भनेर चाहिँ हजुरले भन्नुभएको छ। हजुरले चाहिँ मलाई पहिलाको जुन चाहिँ हाम्रो अब समय थियो त्यो समयलाई पो अब यसो कि याद गराइदिनु भयो। तपाईँले अब यो कुरा गर्दाखेरि मलाई अब गुम्बाको धेरै याद आयो भनौँ न। अब हुनु चाहिँ अब सधैँ याद आउँछ नभने होइन, सधैँ आउँछ, तर पनि अब त्यो सानो सानो कुराहरूमा पनि धेरै रमाइलो हुँदो रहेछ कि। अब यो तपाईँले टिबेटन राइटिङको टिचर भन्नुभयो नि, हामी सेडामा हुँदाखेरि कलेजमा हुँदाखेरि चाहिँ हाम्रो क्लासबाट चाहिँ हामीहरू दुईजना पढेको थियो, म र उर्गिन झापा भनेर हुनुहुन्छ कि, उहाँ चाहिँ यो मुखुम हो। हामीहरू दुईजना थियो हाम्रो क्लासबाट चाहिँ, अरू क्लासबाट पनि थियो कि। हामी सेडाबाट चाहिँ अब यता स्कुलपट्टि गएर चाहिँ त्यसरी राइटिङहरू दिने, क्लासहरू गराउने हुन्छ कि। हामी चाहिँ एक वर्षको लागि पढेको थियौँ, एक वर्ष त्यसरी अब राइटिङको अब टिचरहरू गरेर भनौँ न। अब दिनमा एक घन्टा गर्ने हो, त्यहाँदेखि फेरि आएर फेरि आफ्नो क्लासहरू पनि गर्नु पऱ्यो, फेरि है एटेन्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँ अब कलकत्ताबाट हुनुहुन्छ, अब कलकत्ताको पनि मेरो घटनाहरू थुप्रो छ। हामी अब मैसुर गुम्बामा 14 वर्ष बसेँ कि, 14 वर्ष धेरै यादगारहरू छ। अब कलकत्ताको घटनै भनौँ तपाईँलाई, गुम्बाबाट चाहिँ यो बुद्ध गयामा चाहिँ पूजा हुन्छ नि त होइन, हाम्रो निङमा मोलाम हुन्छ नि, त्यतिखेर चाहिँ हाम्रो नामडोलिङबाट चाहिँ हामी सबै आउनुपर्ने, सेटाकोहरू सबै आउनुपर्ने र लबडकहरू पनि आउनुपर्ने, कसै कसै उता बस्थ्यो, हामी सबै आउनुपर्ने हाम्रो एउटा रुलै थियो। आएन भने फाइनहरू तिर्नुपर्ने त्यस्तो रुलै थियो। अनि हामी आउँथ्यौँ बेङ्गलोरबाट चाहिँ ट्रेन चढेर चाहिँ अब कलकत्ता आयो, कलकत्ताबाट चाहिँ ट्रेन चेन्ज गरेर जानुपर्ने कि। अनि हामी चाहिँ उता बेङ्गलोरबाट आइपुगेपछि चाहिँ कलकत्तामा चाहिँ बिहानै आइपुग्थ्यो, कोही बेला 6 बजीतिर आइपुग्थ्यो अघि। अनि दिनभरि बस्यो, बेलुका 4-5 बजीको ट्रेन हुन्थ्यो। अनि त्यो बिचमा चाहिँ हामी यसो घुम्नु निस्किन्थ्यो नि कलकत्तामा, जुन चाहिँ हाउडाको पुल छ नि, हाउडामा भनौँ न अघि, हाउडाको उयसमा चाहिँ अनि स्टेसनमा चाहिँ हामी त्यहाँनिर त्यसरी आइपुग्थ्यौँ र त्यहाँबाट चाहिँ हामी घुम्नु जान्थ्यौँ। एकचोटि चाहिँ हामी 3जना 4जना साथीहरू चाहिँ हाउडाको पुललाई क्रस गरेर घुम्नु गयो। फर्किँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अघि हाउडाको पुलको बिचमा हिँड्दैछौँ हामी, गाडीहरू अब हिँडिरहेको हुन्छ नि, साइड साइडमा हिँड्ने बाटो हुन्छ नि त, त्यहाँनिर चाहिँ अब मान्छेहरू पनि धेरै औरदौर गर्ने रहेछ। जस्ट म चाहिँ साथीहरूभन्दा अलिकति मात्र पछि परेँ कि, त्यहाँ बाटोमा हिँड्दाखेरि मान्छे अब हिँडिरहेको थियो। त्यतिखेर चाहिँ म चाहिँ अब मेरो बैसकी छ नि त अघि, बैसकी चाहिँ चिप्लेर चाहिँ म चाहिँ बङ्गै लडेँ कलकत्ताको पुलमा। अब अघि बङ्गै लड्यो, पछाडिबाट चाहिँ मधेसीले उठाउनु आएको मलाई, त्यो एउटा एकदम अहिलेसम्म सम्झिन्छु मैले, जहिले पनि मैले यसो कलकत्ताको विषय लिएर सम्झेँ त्यो सम्झिहाल्छु, रमाइलो छ भनौँ न त्यतिखेरको। अब कलकत्ताको पुलमा पनि म लडेँ भनेर अहिलेसम्म मलाई अब राम्रो लाग्छ कि तपाईँको। अनि अर्को चाहिँ कलकत्ताकै घटना हो। फेरि अर्को समयमा चाहिँ के भयो भन्दाखेरि त्यसरी नै हामी अब बुद्धगयामा आउने बेलामा चाहिँ अनि हामी चाहिँ बेङ्गलोरबाट आएको र त्यतिखेर चाहिँ हाम्रो ट्रेन चाहिँ बेलुका 4-5 बजी नभएर चाहिँ हाम्रो चाहिँ फेरि 10-11 बजीको ट्रेन रहेछ अब दिन बिहान भनौँ न अघि। अनि हामी चाहिँ उताबाट चाहिँ सधैँ चाहिँ अब 6 बजीभित्रमा चाहिँ आइपुग्ने। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो ट्रेन चाहिँ बेङ्गलोरबाट आएको ट्रेन चाहिँ एकदमै लेट हुँदै गयो, ढिलो हुँदै गयो। हाम्रो ट्रेन यताबाट अर्को चेन्ज गरेर जानुपर्ने, उसको समय भइसक्यो, यता चाहिँ हामी भर्खर आइपुग्नु लागिसकेको थियो कि। हामीहरू चाहिँ अब गुम्बाबाट त धेरै आएको हुन्छ नि, 700-800 जना एउटै अब ट्रेनमा आएको हुन्छ कि। त्यसरी नै अब के अरे ट्रेन अब थुप्रो अब 2-4 दिन गरेर चाहिँ हामी ट्रेनमा त्यसरी आउँछौँ, 700-800 700-800 जना गरेर चाहिँ आउँछौँ। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ यताबाट अर्को ट्रेन छुट्न आँटिसक्यो, हामी त्यहाँ अब के अरे हाउडा स्टेसनमा आइपुग्नु पुग्नु पुग्नु मात्र लाग्यो कि। त्यहाँदेखि चाहिँ बल्ल बल्ल आइपुग्यो, यता ट्रेनको अब समय भइसक्यो, सबै अब त्यो ब्यागहरू बोकेर चाहिँ कुद्नु थाल्यो है, सबै कुद्नु थाल्यो। उता अब ट्रेन अब हिँड्नु थालिसक्यो। अब म पनि कुदेँ, मेरो ब्याग थियो, मेरो ब्याग चाहिँ एकजना साथीले बोक्थ्यो, अब कुदेको कि कुद्यो, कुदेर गएर चाहिँ ट्रेन चाहिँ हिँड्दैछ उताबाट। अब हाम्रो मेन अब गोपेन भन्छ हामीले होइन, एकजना चाहिँ मेन मान्छे राखेको हुन्छ नि त लिडर, उहाँहरूले चाहिँ अब त्यहाँ टिटीहरूलाई पनि सम्झाउँदैछ। तर चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्टेसनबाट चाहिँ ट्रेनहरू निस्किहाल्नु पर्ने रहेछ, समय भएपछि चाहिँ अर्को ट्रेन आउने रहेछ नि त। त्यसैले गर्दाखेरि चाहिँ अब भन्दैछ बिस्तारै बिस्तारै हिँड्दैछ, हामी पनि अब पुलबाट त्यो उकालो चढेर चाहिँ अब त्यो पुलबाट जाँदाखेरि चाहिँ झन्डै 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 ट्रेन छुटेन कि, हामी सबै पस्यो।
अनि भित्र गएर पस्यो, ढुक्कै भयो कि। अनि भित्र गएर पसिसकेपछि चाहिँ सबले के लाग्यो भन्दाखेरि दिमाग चाहिँ म पस्यो भित्र, म चाहिँ अब म जस्तो मान्छे पस्यो भने चाहिँ अरू त सबै पस्यो होला भनेर चाहिँ सबै ढुक्का भयो क्या। त्यतिखेर चाहिँ एउटा पनि छुटेन भन्ने चाहिँ त्यतिखेर लाग्यो है। त्यस्तो घटनाहरू पनि भएको छ एकदमै। अब त्यतिखेरको घटनाहरू रमाइलो लाग्छ अहिले सम्झिँदाखेरि। अब हजुरले यहाँनिर यो कुरा गर्नुभयो, अनि त्यसैले मैले यो घटना पनि हजुरहरूलाई सुनाइदिइहालेँ। अब सबैले सुन्ने एउटा अवसर पाएँ नि त। जहिले पनि हामीले यो फलको कुरा गरिबस्दाखेरि पनि हामीलाई कस्तो कस्तो लाग्ने है। अनि यो कुराहरू पनि मैले यसो थपिदिएको नि तपाईँहरूलाई। अब यसरी चाहिँ हामीले अब हाम्रो समयमा हाम्रो अब गुम्बामा हुँदाखेरि अब यादगारहरू धेरै छ नि त हाम्रो होइन। अनि त्यो समयहरू अब यहाँ आज चाहिँ अब लोमा लामाज्यूले चाहिँ यसरी चाहिँ अब एउटा सानोमा बताइदिनु हुँदाखेरि पनि मलाई धेरै अब खुसी लाग्यो भनौँ न। हजुरले पनि यो कुराहरू थाहा हुनुभएछ। हजुरलाई अब यसरी त्यो बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो भिडियोमा मैले अब क्वेसनको आन्सर यति मात्रै लिएर आएको छु। हजुरले भिडियोलाई मैले भन्नै परेको छैन, हजुरले लाइक पनि गर्नुभएको छ, कमेन्टहरू गरिरहनु भएको छ, सब्सक्राइब पनि बढ्दै गएको छ, 7000 क्रस भइसक्यो हाम्रो। कि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गुरु रिन्पोछेले चाहिँ हजुरहरूलाई सधैँ नै आशीर्वाद दिइरहोस्, म मोलाम गर्छु। मैले चाहिँ अहिले सागा धावाको बेलामा चाहिँ बौद्ध कोरा चाहिँ मैले सधैँ जाँदैछु कि बौद्ध कोरा जाँदाखेरि चाहिँ मैले धेरै गर्नु त सक्दैन, 3 कोरा 4 कोरा गर्ने हो, धेरै त गर्नु सक्दैन, बिसाउँदै गर्ने त्यो पनि अघि। तर पनि मैले के सम्झिन्छु भन्दाखेरि सबैजनालाई राम्रो होस् कि अब मेरो युट्युबमा जोडेकोहरू भइहाल्यो अघि, त्यस्तो गरेर सबैलाई राम्रो होस् भनेर सम्झेर यसो कुरा गर्छु, यसो अब जपहरू गर्दै कुरा गर्ने त्यस्तो गरिरहेको छौँ। अब टुटेको छैन भनौँ न, गइरहेको छौँ। अब फेरि कहिलेदेखि चाहिँ टुट्छ भन्दाखेरि चाहिँ अब दशमीमा जान्छौँ, त्यहाँदेखि भोलिपल्ट पनि जान्छौँ, पर्सिपल्टदेखि चाहिँ अब बेलुका हामी न्युनेको लागि भेला हुन्छौँ, एक छा न्युने छ। अनि अब पूर्णिमाको दिनमा चाहिँ गाक्छे, अन्तिमको गाक्छे, त्योभन्दा अगाडि चाहिँ सोजोङ हुन्छ। अब एक छा भनेपछि 2 दिन हुनु पऱ्यो नि, सोजोङ र गाक्छे गरेर अघि। अनि त्यो गाक्छे सकिसकेको भोलिपल्ट चाहिँ वाङहरू गरेर चाहिँ बिदा हुने त्यसरी छ। अनि त्यसैले गर्दाखेरि हजुरहरू पनि अब यता न्युनेहरू बस्नु चाहनुहुन्छ भने, यहाँ अब काठमाडौँभित्र हुनुहुन्छ भने हजुरहरू पनि यसरी हामीसँग जोडिन सक्नुहुन्छ। यति भन्दै म बिदा चाहेँ। हस् त, धन्यवाद।